नमस्कार साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। पढेको कुरालाई कसरी सधैँका लागि सम्झिने। पढ्नु र सिक्नु जीवनका अनिवार्य पक्ष हुन् र आज हामी यसैलाई झनै प्रभावकारी बनाउने केही विधि सिकाउनेछौँ। के तपाईँलाई थाहा छ, पढ्दा तपाईँको दिमाग नयाँ यात्रामा जान्छ। तपाईँले जे पनि पढ्नुभएको छ त्यो सबै जानकारी तपाईँको स्मृतिमा बस्न सक्छ, यदि तपाईँ सही विधिबाट पढ्नुहुन्छ भने। पहिलो कदम ध्यान केन्द्रित गर्ने कुरा हो। जब तपाईँ पढ्न बस्नुहुन्छ, तपाईँको वातावरण शान्त हुनुपर्छ। आवाज वा अन्य बाधा बिनाको शान्त स्थानमा बसेर मात्रै पढ्नुहोस्। पढ्न मात्रै होइन, सोच्न पनि सिक्नुहोस्। के तपाईँले पढेको कुरा बुझ्नुभयो? यसको अर्थ के हो? आफूलाई प्रश्न सोध्दै जानुहोस् र त्यसलाई आफ्नो शब्दमा पुनः व्याख्या गर्नुहोस्। पढ्दा महत्त्वपूर्ण बिन्दुहरूमा नोट्स बनाउनुहोस्। यसले तपाईँलाई जानकारी राख्न मद्दत गर्नेछ। सिकेको कुरालाई बारम्बार दोहोर्याउनु पर्दछ। त्यसो गर्दा जानकारी तपाईँको दिमागमा गहिराईसम्म पुग्छ। प्राय जे पढिरहनु भएको छ त्यसलाई व्यवहारमा लागू गर्नुहोस्। पुरा विधि बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हामी 6वटा सरल विधि बताउनेछौँ, त्यसलाई अनिवार्य रूपमा अभ्यास गर्नुहोस्। केही दिनमै त्यसको नतिजा तपाईँले देख्नुहुनेछ। आउनुहोस्, यसलाई विस्तृत रूपमा एक एक गरी चर्चा गरौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। पढाइमा सफलता प्राप्ति गर्नका लागि ध्यान केन्द्रित गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। तपाईँले अध्ययन गर्ने स्थानको वातावरण शान्त र डिस्टर्ब रहित हुनुपर्छ। यदि तपाईँको अध्ययन कोठामा शान्ति छ भने तपाईँले अध्ययन गरेका कुरालाई तपाईँको मनले झनै राम्रोसँग ग्रहण गर्न सक्छ। डिस्टर्ब गर्ने स्रोतहरूलाई टाढा राख्नाले तपाईँको मस्तिष्कले जानकारीलाई थप कार्यक्षमताका साथ प्रक्रिया गर्न सक्छ। शान्त स्थानमा बसेर पढ्नाले तपाईँको स्मरण शक्ति बढाउन मद्दत गर्दछ र तपाईँले पढेको कुरालाई लामो समयसम्म सम्झन सक्नुहुन्छ। यसैले एक शान्त र आरामदायी अध्ययन क्षेत्रको सिर्जना गर्नुहोस् जहाँ तपाईँ विचलित नहुने गरी पढ्न सक्नुहुन्छ। ओछ्यानमा बसेर पढ्ने बानी नबसाल्नुहोस्। जब तपाईँ पढ्नुहुन्छ, तपाईँको मस्तिष्कमा धेरै क्रियाकलापहरू भइरहेका हुन्छन्। यसका लागि तपाईँको पूर्ण ध्यान आवश्यक पर्दछ। वैज्ञानिक अध्ययनहरूले पनि देखाउँछन् कि शान्त वातावरणमा पढ्दा जानकारी अधिक राम्रोसँग सम्झिन सकिन्छ। सुरुमा तपाईँको अध्ययन स्थल वा कोठा शान्त र सफा हुनुपर्दछ। अनावश्यक वस्तुहरू जसले तपाईँको ध्यान भड्काउन सक्छ तिनीहरूलाई हटाउनुहोस्। ध्यान केन्द्रित गर्ने अर्को सजिलो तरिका हो नियमित समयमा मात्रै पढ्ने गर्नु। यसो गर्दा तपाईँको शरीर र मन त्यस समयलाई पढाइको समयको रूपमा पहिचान गर्न थाल्छ। प्राविधिक यन्त्रहरूबाट आउने विचलनलाई कम गर्नका लागि मोबाइल फोनहरू तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरूलाई अध्ययन समयमा अफ गर्नुहोस् वा तिनीहरूलाई अर्को कोठामा राख्नुहोस्। यसैगरी बारम्बार ब्रेक लिने प्रणालीलाई अपनाउनुहोस्, जस्तै पोमोडोरो टेक्निक, जसले तपाईँलाई 25 मिनट पढ्ने अनि 5 मिनट ब्रेक लिने सिकाउँछ। यसले तपाईँको मस्तिष्कलाई आराम दिन्छ र पुनः सक्रिय रूपमा पढ्न सजिलो बनाउँछ। यदि तपाईँलाई ध्यान केन्द्रित गर्न गाह्रो भइरहेको छ भने ध्यान वा माइन्डफुलनेस अभ्यास गर्नुहोस्। यस्ता विधिहरूले तपाईँको मानसिक एकाग्रता बढाउन र तनाव कम गर्न मद्दत गर्दछ। यस प्रकारका अभ्यासहरूले तपाईँको समग्र अध्ययन क्षमता बढाउँदै जानकारी लामो समयसम्म सम्झनमा सजिलो पार्दछ। सक्रिय रूपमा पढ्नु भनेको के हो भने यो एक यस्तो प्रक्रिया हो जहाँ तपाईँ प्रत्येक शब्द र वाक्यलाई मात्र पढ्नु मात्र होइन, त्यसको गहिराईसम्म बुझ्ने प्रयास गर्नुहुन्छ। यसले तपाईँको बुझाइ र स्मरण शक्तिलाई थप बलियो बनाउँछ। प्रारम्भमा तपाईँले पढ्नुभएको सामग्रीमा पूर्ण ध्यान दिनुहोस्। तपाईँको लक्ष्य बुझ्ने हो, न कि केवल शब्दहरू पढ्ने। तपाईँले पढ्नुभएको प्रत्येक प्याराग्राफपछि आफूलाई केही प्रश्नहरू सोध्नुहोस्, जस्तै यसले के भन्न खोजेको छ वा यसको मुख्य विचार के हो। यी प्रश्नहरूले तपाईँलाई सामग्रीलाई थप सजगतापूर्वक विचार गर्न प्रेरित गर्दछ। अर्को चरणमा तपाईँले पढेको कुरालाई आफ्नो शब्दमा पुनः व्याख्या गर्नुहोस्। यसका लागि तपाईँ संक्षेपमा नोट्स बनाउन सक्नुहुन्छ, जसले तपाईँले पढेको कुरालाई स्मरण राख्न मद्दत गर्नेछ। यसरी आफ्नो शब्दमा पुनः लेख्नुले तपाईँको दिमागलाई त्यो जानकारीलाई प्रक्रिया गर्न र बुझ्न सजिलो पार्दछ। सक्रिय रूपमा पढ्दा डायग्राम, चार्टहरू र अन्य ग्राफिक सामग्रीहरूमा पनि ध्यान दिनुहोस्। यी भिजुअल एडहरूले जटिल विचारहरूलाई सरल बनाउँछ र तपाईँको सिकाइमा थप मद्दत पुर्याउँदछ। जब तपाईँ भिजुअल सामग्रीहरूलाई समेत समावेश गर्नुहुन्छ, तपाईँको सम्झने क्षमता अझ बढ्दछ।
तपाईले पढेका कुराहरूमा आधारित प्रश्नहरू तयार गर्नुहोस् र तिनीहरूलाई समूहमा छलफल गर्नुहोस्। यस्तो इन्टरेक्टिभ अभ्यासले तपाईको बुझाइलाई चुनौती दिन्छ र सिकेका कुराहरूलाई अझ गहिरो बनाउँछ। यसरी सक्रिय रूपमा पढ्दा तपाईले ज्ञानलाई गहिराईमा उतार्न सक्नुहुन्छ र त्यसलाई दीर्घकालीन स्मरणमा राख्न सक्नुहुन्छ। यस विधि अपनाएर तपाईको अध्ययनलाई अझ प्रभावकारी तुल्याउनुहोस्। सक्रिय पढाइले तपाईको सिकाइलाई गहिरो मात्र बनाउँदैन, यसले तपाईलाई उच्च स्तरीय सोच्ने र विश्लेषण गर्ने क्षमता समेत विकसित गर्दछ। अध्ययनको समयमा नोट्स बनाउनुहोस्, जुन तपाईको सिकाइलाई अझ प्रभावकारी बनाउन महत्त्वपूर्ण छ। नोट्स बनाउने प्रक्रिया तपाईको स्मरण शक्ति र समझदारीलाई सुधार गर्न मद्दत गर्दछ र यसले तपाईलाई पछि पुनः पढ्दा वा समीक्षा गर्दा सजिलो बनाउँछ। सुरुमा नोट्स बनाउँदा तपाईले मुख्य विचारहरू र मुख्य शब्दहरूमा केन्द्रित गर्नुपर्दछ। यसलाई उत्कृष्ट बनाउनका लागि तपाईँ संक्षेप र बुझ्न सजिलो भाषामा नोट्स बनाउन सक्नुहुन्छ। धेरै विस्तारमा जानुभन्दा पनि मुख्य विचारहरूमा केन्द्रित रहनुहोस् र ती विचारहरूलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। नोट्स बनाउँदा विभिन्न विधिहरू प्रयोग गर्नुहोस्। उदाहरणका लागि बुलेट पोइन्ट्स, फ्लो चार्ट्स वा माइन्ड म्याप्स प्रयोग गरेर जटिल विचारहरूलाई सरल बनाउन सकिन्छ। यस तरिकाले जटिल जानकारीलाई पनि तपाईँ सजिलै बुझ्न र सम्झन सक्नुहुन्छ। तपाईँको नोट्समा रङ्गहरू प्रयोग गर्नुहोस्। विभिन्न रङका पेनहरू र हाइलाइटर्स प्रयोग गरेर विभिन्न प्रकारका जानकारीलाई उजागर गर्नुहोस्। यसले तपाईँको दृष्टिगत स्मरण शक्ति बढाउँछ र तपाईँको नोट्स पढ्दा जानकारी सम्झन सजिलो हुन्छ। यदि तपाईँ अध्ययन गर्ने विषयलाई गहिराईसँग बुझ्न चाहनुहुन्छ भने नियमित रूपमा तपाईँका नोट्सको समीक्षा, रिभ्यू एन्ड रिभिजन गर्नुहोस् र यसमा सुधार गर्ने प्रयास गर्नुहोस्। यसले तपाईँले सिकेको ज्ञानलाई ताजा राख्न मद्दत गर्दछ र स्मरण शक्ति बढाउँछ। दोहोर्याउने प्रक्रिया सिकेको कुरालाई लामो समयसम्म सम्झने क्षमतालाई बढावा दिन्छ, जसले तपाईँको ज्ञानको गहिराई र प्रयोगात्मकता उच्च बनाउँछ। यसले तपाईँको अध्ययन प्रक्रियालाई अझ फलदायी बनाउँछ। सुरुमा तपाईँले सिकेको कुराहरूलाई नियमित अन्तरालमा दोहोर्याउनुहोस्। यसका लागि तपाईँले नोट्स बनाएको हुनुपर्छ, जसलाई पछि पुनः पढ्न सकिने गरी व्यवस्थित राख्नुहोस्। नियमित दोहोऱ्याइले तपाईँको दिमागलाई त्यो जानकारीलाई स्थायी रूपमा सम्झन मद्दत गर्दछ। वैज्ञानिक अध्ययनहरूले देखाइए अनुसार यदि हामी केही कुरा सिकेपछि त्यसलाई बारम्बार दोहोर्याउँछौँ भने त्यसले हाम्रो दीर्घकालीन स्मृति सङ्ग्रहमा सहयोग पुर्याउँछ। तपाईँले दोहोऱ्याइका लागि विभिन्न विधिहरू प्रयोग गर्न सक्नुहुन्छ, जस्तै मौखिक रूपमा समीक्षा गर्नु, लिखित रूपमा अभ्यास गर्नु वा चार्ट्स र ग्राफ्सको माध्यमबाट पुनरावलोकन गर्नु। तपाईँले सिकेको कुरालाई प्रयोगात्मक रूपमा परीक्षण गर्न कोसिस गर्नुहोस्। उदाहरणका लागि यदि तपाईँले कुनै भाषा सिक्नुभएको छ भने त्यसलाई बोलीमा प्रयोग गर्नुहोस्। यदि विज्ञानका सिद्धान्तहरू सिक्नुभएको छ भने प्रयोगहरू मार्फत त्यसलाई जाँच्नुहोस्। यसरी गर्दा तपाईँले सिकेको ज्ञान वास्तविक रूपमा अर्थपूर्ण र प्रभावकारी बन्छ। छलफल र समूहमा अध्ययन गर्नुहोस्। यसले तपाईँलाई नयाँ दृष्टिकोणबाट कुरा हेर्न मद्दत गर्दछ र तपाईँले सिकेको कुरा थप गहिरो बनाउँदछ। समूहमा अध्ययन गर्दा तपाईँ अरूको समझदारीबाट पनि सिक्न सक्नुहुन्छ र यसले तपाईँको दोहोऱ्याइको प्रक्रियालाई अझ फलदायी बनाउँदछ। यी उपायहरूलाई अपनाएर तपाईँको अध्ययनलाई अझ उत्पादक बनाउन सक्नुहुन्छ। ज्ञानलाई दोहोर्याउँदा तपाईँको सिकाइलाई गहिरो र मजबुत बनाउन सक्नुहुनेछ र यो प्रक्रिया तपाईँलाई लामो समयसम्म ज्ञानलाई सङ्ग्रह गर्न मद्दत पुर्याउँदछ। अभ्यास गर्ने प्रक्रिया तपाईँको सिकाइलाई स्थायी बनाउने र त्यसलाई प्रयोगात्मक रूपमा प्रयोग गर्न सक्ने क्षमता बढाउन महत्त्वपूर्ण छ। यसले तपाईँका सिकाइलाई प्रभावकारी र गहिरो बनाउन मद्दत पुर्याउँदछ। सुरुमा तपाईँले पढेको सामग्रीको आधारमा विभिन्न गतिविधिहरूमा सहभागी हुनुहोस्। उदाहरणका लागि यदि तपाईँले इतिहासमा कुनै विशेष घटना पढ्नुभएको छ, त्यसका बारेमा छोटो प्रस्तुतिकरण तयार पार्नुहोस् र सामूहिक छलफलमा भाग लिनुहोस्। यसो गर्दा तपाईँको ज्ञान सक्रिय रूपमा अभ्यासमा परिणत हुन्छ। यदि तपाईँले विज्ञान र गणितका सूत्रहरू सिक्नुभएको छ भने उदाहरणमा दिएका समस्याहरू समाधान गर्नुहोस्। यसले गर्दा तपाईँले सिकेका सिद्धान्तहरूलाई वास्तविक समस्याहरूमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। यो प्रक्रिया तपाईँको अध्ययनलाई थप उपयोगी र अर्थपूर्ण बनाउँदछ। अर्कोतर्फ यदि तपाईँ भाषाशास्त्रमा केन्द्रित हुनुहुन्छ भने नयाँ शब्दावलीहरू र वाक्य संरचनाहरू प्रयोग गरी दैनिक वार्तालापमा समावेश गर्नुहोस्। यसले भाषिक क्षमता बढाउँदछ र तपाईँलाई थप आत्मविश्वासी बनाउँदछ। सिकेका कुराहरूलाई डिजिटल गेम्स, क्विज वा इन्टरेक्टिभ एप्लिकेसनहरू मार्फत परीक्षण गर्ने प्रयास गर्नुहोस्।
यस्ता गतिविधिहरूले तपाईँको सिकाइलाई मनोरञ्जनात्मक तरिकाले अभ्यास गर्न मद्दत पुर्याउँछ र यसले तपाईँलाई ज्ञानलाई दीर्घकालीन रूपमा सम्झन मद्दत गर्दछ। यसरी अभ्यास गर्दै जाँदा तपाईँको अध्ययन प्रक्रिया अझ प्रभावकारी बन्नेछ र तपाईँको सिकाइलाई गहिराई र प्रयोगात्मकता बढ्नेछ। सुत्नु अघिको समय तपाईँको अवचेतन मनलाई जानकारी सम्झन र सङ्ग्रह गर्ने क्रमलाई अत्याधिक प्रभावकारी बनाउन सक्ने एक उत्कृष्ट अवसर हो। सुत्नु अघि तपाईँले दिनभर पढेका मुख्य विचारहरूलाई पुनः समीक्षा गर्नुहोस्। यसका लागि तपाईँ संक्षेपमा ती कुराहरूलाई लेख्नुहोस् वा मौखिक रूपमा आफैलाई सम्झाउनुहोस्। यसरी गर्दा तपाईँको अवचेतन मनमा ती जानकारीहरू गहिरो सङ्ग्रह हुनेछ। त्यसपछि गहिरो श्वास लिई बिस्तारै गर्नुहोस् र आफ्नो मनलाई शान्त बनाउनुहोस्। यस अवस्थामा तपाईँले आफ्नो अवचेतन मनमा यस्तो विश्वास र सन्देश पठाउनुहोस् कि तपाईँले सिकेको ज्ञान सधैंका लागि तपाईँको स्मृतिमा रहनेछ। विश्वास र पोजिटिभ रिफोर्समेन्टको यो प्रक्रिया तपाईँको अवचेतन मनलाई अझ प्रेरित गर्नेछ। सुत्नुअघि ध्यान, धारणा वा विश्राम ध्यानका विधिहरू प्रयोग गर्न सकिन्छ। यसका लागि ध्यानका आधारभूत विधिहरू अपनाउनुहोस्, जस्तै श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्नु। यसले तपाईँको मनलाई शान्त र एकाग्र बनाउँदछ, जसले गर्दा तपाईँले सिकेको ज्ञान सम्झनका लागि थप सहयोगी हुन्छ। यी विधिहरूलाई अपनाएर तपाईँले आफ्नो अवचेतन मनलाई सक्रिय रूपमा जगाउन सक्नुहुनेछ, जसले गर्दा तपाईँले पढेका कुराहरू लामो समयसम्म तपाईँको स्मृतिमा रहन सक्नेछ। यसरी तपाईँको सिकाइ प्रक्रिया अझै उत्प्रेरणात्मक र प्रभावकारी हुनेछ। पढेको कुरा सम्झनका लागि विशेष विधिहरू अपनाउनु महत्त्वपूर्ण छ। पहिलो, ध्यान केन्द्रित गर्न सक्ने शान्त र विचलनरहित वातावरणको सिर्जना गर्नुहोस्। दोस्रो, सक्रिय रूपमा पढ्नुहोस्। प्रत्येक शब्द र वाक्यलाई गहिराईसम्म बुझ्ने प्रयास गर्नुहोस्। तेस्रो, नोट्स बनाउनुहोस्, जसले तपाईँको समय र स्मरणशक्ति सुधार्न मद्दत गर्दछ। चौथो, सिकेका कुराहरूमा नियमित दोहोर्याउनुहोस्, जसले तपाईँको ज्ञानलाई दीर्घकालीन स्मृतिमा राख्न मद्दत गर्दछ। पाँचौँ, वास्तविक अभ्यास गर्नुहोस्, जसले तपाईँको सिकाइलाई प्रयोगात्मक रूपमा विकसित गर्दछ। अन्त्यमा, सुत्नुअघि तपाईँको अवचेतन मनलाई सक्रिय पार्ने तरिका अपनाउनुहोस्। यी सबै विधिहरूले तपाईँले पढेका कुराहरूलाई लामो समयसम्म सम्झिने क्षमता सुधार गर्नेछन्। आजदेखि यी अभ्यासहरूलाई नियमित गर्नुहोस् र आफ्नो सिकाइलाई अर्थपूर्ण बनाउनुहोस्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।